तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ओम बुम बुधाय नमः। आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2081 साल जेठ 23 गते बुधबार, तदनुसार ईस्वी सन् 2024 जुन 5 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष चतुर्दशी तिथि राति 7:26 रहनेछ। कृतिका नक्षत्र राति 9:17 रहनेछ। सुकर्मा योग राति 1:04 रहनेछ। भद्राविष्टिकरण बिहान 8:16, त्यसपछि शकुनीकरण बेलुका 7:26 रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा सिद्धि योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, बार्सुल उत्तर, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 हुनेछ। सूर्यास्त साँझ 6:56 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 12:03 देखि दिउँसो 1:47 रहनेछ। नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 6:52 देखि बिहान 8:36 रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 5:09 देखि बिहान 6:52 रहनेछ। शुभ बार बेला बिहान 10:20 देखि दिउँसो 12:03 रहनेछ। चरबार बेला दिउँसो 3:30 देखि अपराह्न 5:14 रहनेछ। लाभ बार बेला अपराह्न 5:14 देखि साँझ 6:58 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौं राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँका काम कार्यका योजनाहरूलाई अगाडि बढाउन सक्ने दिन रहनेछ। तपाईँको कुनै पनि रोकिएको काम कार्यहरूलाई दोहोर्याएर प्रयत्न गर्नुहुन्छ भने लाभांश प्राप्त गर्न सक्ने दिन हो। गरेको काम कार्यको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिनेछ। तर कहिलेकाहीँ बोलीको अर्थ अनर्थ लाग्ने हुँदाखेरि कामहरू झन्झटिला बन्दिन सक्नेछन्। त्यसैले बोलीमा विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोस्। नोकरीजन्य काम कार्यको क्षेत्र र सामाजिक काम कार्यको क्षेत्रबाट मान सम्मान पनि प्राप्त गर्न सकिनेछ। आज रमाइलो कुराहरूमा धेरै समय बर्बाद चाहिँ गर्ने नगर्नुहोला। तपाईँका लागि आकस्मिक चिर परिचित व्यक्तिहरूसँग व्यक्तिगत कुराहरू छिट्टो साझा नगरेको राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि आज मेहनतको परिणाम प्राप्त गर्नका लागि आफ्नो स्वमेहनतमा ध्यान दिएर बढ्नु आवश्यक रहेको छ।
विवादित कुराहरूबाट टाढा रहनु तपाईका लागि राम्रो हो भने आज कुल कुटुम्बसँगको सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूले मनलाई स्थिर गरेर बढ्नुपर्ने समय छ भने सामान्य स्वास्थ्य खानपिनका कुरामा ध्यान दिनुहोला। आज गृहिणी वर्गहरूका लागि दिन सामान्य रहनेछ। प्रेम र वैवाहिक सम्बन्धमा मिठासपन रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता। ओम नमो नागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिमा भ्रमण गरेको दिन हो भने आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा कलात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। आज तपाईँको क्षमताप्रति अन्य व्यक्तिहरूले विश्वास पनि गर्न सक्ने दिन हो। यही कुराले आफैमा आत्मविश्वास पनि बढ्न सक्ने छ भने आज कृषि पशुधन आदिको क्षेत्रमा भने केही बढी सङ्घर्ष गर्नु परे तापनि तपाईले प्रतिफल भने राम्रै मात्रामा प्राप्त गर्न सक्नुहुनेछ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन हो भने पहिलेदेखिका अधुरा काम कार्यतर्फ पनि तपाईको ध्यान जान सक्ने दिन रहेको छ। पहिले गरेको काम कार्यको क्षेत्रमा थप सफलताले हौसला पनि जगाउन सक्ने समय रहेको छ। व्यक्तित्वमा निखारपन आउन सक्ने दिन हो भने आज व्यवसाय वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा प्रगतिमूलक पथमा बढ्न सक्नुहुनेछ। आज कुनै नयाँ लगानी गर्दै हुनुहुन्छ भने पनि शुभ अशुभ समयलाई ख्याल गरेर लगानी गर्दा फाइदा पुग्नेछ। पारिवारिक केही नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्ने समय हो भने बिग्रिएको सम्बन्धको पक्षलाई सुधार गर्न सक्नेछ। केही यात्राको योग रहेको छ भने आज साथीभाइसँग रमाइलो गर्ने अवसर पनि प्राप्त हुनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रमाले आज व्यय भावमा गोचर गर्ने दिन रहेको छ। त्यसैले आज आकस्मिक रूपमा केही खर्चको योग बनाएको छ। त्यसैले तपाईँ कुनै पनि व्यावसायिक ठूलो कारोबार गर्दै हुनुहुन्छ, आर्थिक लेनदेनका कुराहरूमा हुनुहुन्छ भने त्यस्ता कुराहरूमा चाहिँ बढी सतर्कता अपनाउनु पर्नेछ। मनोरञ्जन र भोगविलास जस्ता कुराहरूमा मन रमाउँदाखेरि त्यस्ता कुराहरूमा पनि बढी खर्च भइदिन सक्ने दिन हो। आज आर्थिक कारोबारका कुरालाई लिएर अन्य व्यक्तिलाई छिट्टो विश्वास चाहिँ नगर्दा राम्रो हुनेछ। त्यसो भए काम कार्यका दृष्टिले भने थोरै जोस जागरमा कमी महसुस गर्न सक्ने दिन हो। यद्यपि तपाईँ दिन राम्रो बनाउनका लागि कार्यक्षेत्रमा मेहनत खर्चिएर भन्नुहुन्छ भने चाहिँ गरेको काममा केही सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि वैदेशिक काम कार्यहरूलाई तपाईँले अगाडि बढाउनका लागि दिन राम्रो नै रहेको छ। आफैमा व्यक्तिगत जीवनलाई लिएर केही दौडधुप पनि बढ्न सक्ने दिन रहेको छ। आजको दिन विशेष मानसिक थोरै तनाव पनि रहन सक्ने दिन हो भने काम कार्यलाई बढी जिम्मेवारी आइपर्दा थाती राख्दै अगाडि बढ्नुहोला। पढाइको क्षेत्रमा मन त्यति नजान सक्ने दिन हो भने स्वास्थ्य खानपिनमा ध्यान दिनुहोला। प्रेम सम्बन्धबाट साथ सहयोग प्राप्त हुनेछ भने आफन्त प्रियजनबाट थोरै टाढापनको महसुस गर्न सकिनेछ। समग्रमा दिन मध्यम, शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान। ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आय भावमा चन्द्रमाले गोचर गरेको दिन रहेको छ। त्यसैले आज विशेष तपाईँको सामाजिक काम कार्यहरू अधुरै रहेका छन् भने ती काम कार्यहरूलाई अगाडि बढाउँदा प्रशंसा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। विशेष तपाईँको मिडिया क्षेत्रसँग सम्बन्धित काम कार्यहरूलाई पनि पुरा गर्न सक्ने दिन हो। इष्ट मित्र छर छिमेक सबैबाट तपाईँले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। भनेको तात्पर्य आज आँटेका काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो। नयाँ कामको सुरुवात गरेर अगाडि बढ्न सकिने दिन पनि रहेको छ। महत्त्वाकांक्षी योजनाहरूलाई तपाईँले पुनः सुचारू गरेर अगाडि बढ्न पनि सक्नुहुनेछ। आज नयाँ क्षेत्रमा हात हालेर बढ्नका लागि दिन राम्रो हो भने सबैको साथ सहयोगले कार्यहरूलाई समयमै पुरा गर्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षलाई तपाईँले सबल बनाउँदै बढ्न सक्नुहुनेछ। खरिद बिक्रीका लागि पनि दिन राम्रो हो भने आज धनको उपयोग पनि हुन सक्नेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा खुसी अनुभूति गर्न सक्ने दिन हो भने आज पारिवारिक सदस्यले तपाईँलाई सरसल्लाह सुझाव पनि दिन सक्नेछन्।
प्रेम जीवनमा नजिकताको आभास बढ्न सक्ने दिन हो। आज अध्ययनमा जोस जाँगर लगाव बढ्न सक्ने छ भने स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रमाले कर्मभावमा गोचर गर्दै गरेको दिन हो। त्यसले कर्म क्षेत्रमा थोरै व्यस्तता बढ्न सक्ने समय रहेको छ। आज आवश्यक जिम्मेवारीहरू पनि थपिन सक्नेछन्। गरेको काममा तात्कालिक फाइदा भने मध्यम रहने भए तापनि गरेको कामले दीर्घकालीन फाइदाका कुराहरू चाहिँ मिल्न सक्ने समय देखिएको छ। आज कठिन र जटिल ठानिएका काम कार्यको जिम्मेवारीहरू आइपर्न सक्छ र तपाईँले कुनै क्षेत्रलाई नेतृत्व गरेर बढ्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज प्रशंसा पनि तपाईँले केही रूपमा प्राप्त गर्न सक्ने समय हो। तपाईँले मेहनत गरेको परिणाम भने प्राप्त गर्न सक्नुहुनेछ। आज नामदाम प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने केही उपलब्धि हासिल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। श्रमिक वर्गहरूका लागि आज काम कार्यकै सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग गफगाफ गर्ने नजिक हुने अवसर त पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट लाभ उठाउन सक्ने दिन हो भने विशेष व्यवसायी वर्गहरूका लागि दैनिकी आय आर्जनमा केही वृद्धि महसुस गर्न सक्नुहुनेछ। आज प्रेमीले तपाईँको कार्य व्यवहारको प्रशंसा गर्न सक्ने दिन हो। अध्ययनप्रतिको लगाव पनि बढ्न सक्नेछ भने आज स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै देखिएको छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रमाले भाग्य भावमा गोचर गर्दै गरेको दिन हो र पनि आज विशेष कृष्ण पक्षको चन्द्रमा भएकाले भाग्य वृद्धिका लागि तपाईँले धार्मिक कुराहरूमा आस्था राखेर भन्नु आवश्यक रहेको छ। हुन त गरिब दिन दुखीप्रति केही सहायताका लागि मन लालाहित पनि हुन सक्ने दिन हो। यही कुरामा तपाईँलाई थोरै भए पनि खुसी भने मिल्न सक्ने दिन रहेको छ। यदि आफ्नो काम कार्य व्यावसायिक जुनै क्षेत्रमा तपाईँले जिम्मेवारी पाउनुभएको छ, जिम्मेवारीमा लगनशीलतापूर्वक अगाडि बढ्नुहुन्छ भने उपलब्धि तपाईँले प्राप्त गर्न सक्ने दिन हो। आज कतै अलमलमा पर्नुभएको छ, कार्यक्षेत्रमा दोधारपन, यो गरौँ कि त्यो गरौँ भन्ने भाव आइरहेको छ भने चाहिँ विश्वासयोग्य विशिष्ट व्यक्तिहरूसँग कुनै मार्गदर्शन लिँदाखेरि तपाईँलाई बढी मात्रामा फाइदा पुग्नेछ। तर आज नजिकिएका व्यक्तिहरू तपाईँको कमजोरीको फाइदा पनि उठाउन सक्नेछन्। थोरै चनाखोपनको साथ अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज काम कार्यलाई विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने सामाजिक कार्यक्षेत्रमा अभिरुचि राख्दा तपाईँलाई खुसी मिल्नेछ। व्यवसायी वर्गहरूका लागि कारोबारहरू पनि चल्न सक्ने दिन हो भने केही यात्राका योजनाहरू बन्दिन सक्नेछन्। प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सकिनेछ। आज स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता। ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज थोरै मानसिक अस्थिरतापन बढ्न सक्ने दिन हो। शारीरिक दुर्बल महसुस गर्न सकिनेछ। आजको दिन जोश सागरमा कमी महसुस गर्न सकिनेछ। यद्यपि तपाईँका लागि दिन पूर्ण रूपमा खराब बन्छ भनेको चाहिँ छैन। कहीँ कतै आकस्मिक रूपमा केही लाभ पनि प्राप्त गर्न सक्ने दिन हो भने स्वास्थ्यका कुराले गर्दाखेरि आकस्मिक खर्च पनि भइदिन सक्नेछ। विशेष थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। यदि तपाईँ कुनै अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ, कुनै तन्त्र मन्त्र आदि विद्याको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट भने तपाईँले केही लाभ लिँदै अगाडि बढ्न सक्नुहुनेछ। आज छिट्टो काम सक्छु भन्दा सवारी साधनको हतारमा उपयोग गर्नुहुन्छ भने चाहिँ थोरै सावधानी रहनुपर्ने दिन हो। त्यो कुरामा विशेष सतर्कता अपनाउनुहोला। तपाईँ कुनै सरकारीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूमा केही जटिल समस्याहरू पनि आइपर्न सक्नेछन्। बुद्धिपूर्वक अगाडि बढ्नुपर्ने समय रहेको छ भने आजको दिन विशेष तपाईँको कमी कमजोरीको फाइदा उठाउनेहरूबाट सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। विशेष स्वास्थ्य पक्षमा भने तपाईँले ख्याल पुर्याएर बढ्नुपर्नेछ। प्रेम सम्बन्धबाट सामान्य रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो र पारिवारिक आफन्तजनहरूको पनि साथ सहयोग प्राप्त हुन सक्ने समय देखिएको छ। कुनै कुरामा धेरै लापरवाही पनि नगर्नुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय प्रभाव सातौं भावमा रहने हुँदाखेरि दिन लाभदायी र आज प्रशंसायोग्य बन्दिनेछ। विशेष काम कार्यको क्षेत्रमा विशिष्ट व्यक्तित्वहरूबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। तर आज दिन राम्रो छ, केही कुरा राम्रो बन्दिँदा आफैमा हेलचेक्राइपन चाहिँ बढिदिन सक्नेछ। कुनै पनि कुरामा तपाईँले धेरै हेलचेक्राइपन चाहिँ नगर्नुहोला। विशेष कुनै सामाजिक समारोह, मनोरञ्जन पार्टीको क्षेत्रहरूमा सहभागिता जनाउन सक्ने दिन पनि बन्न सक्नेछ। आज पहिले गरेका कुनै पनि श्रमको कार्यबाट भने तपाईँले फाइदा उठाउन सक्ने दिन हो। छोटो समयमा राम्रा निर्णयहरू भइदिन सक्नेछन्। छोटो समयमा राम्रो तपाईँले कामको सुरुवात पनि गर्न सक्नुहुनेछ। अवसरहरूमा आफूभित्र रहेको लुकेको प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको दैनिकी आय आर्जनमा केही राम्रो वृद्धि भएको महसुस पनि गर्न सक्ने दिन हो। आज अरूका लागि सामान्य मनोरञ्जन जस्ता कुराहरूमा बढी खर्च भइदिन सक्छ, सतर्क रहनुहोला। तपाईँले गरेको काम कार्यको सही मूल्याङ्कन हुन सक्नेछ। गृहिणी वर्गहरूका लागि भने पारिवारिक सदस्यहरूलाई खुसी राख्दै बढ्न सक्ने दिन हो। आज स्वास्थ्य पक्ष अनुकूल रहनेछ भने विद्यार्थी वर्गहरूका लागि सृजनात्मक काम कार्यहरू पनि हुन सक्नेछन्। प्रेम सम्बन्धलाई कसिलो बनाउन सक्नुहुनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नै बलबुतामा काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो। तर काम गर्दै भन्दै जाँदाखेरि बढी रिस चाहिँ उठ्न सक्नेछ, त्यसैले रिसलाई कन्ट्रोल गर्नु आवश्यक देखिएको छ। आज केही दिगो फाइदा हुने काम कार्यको सुरुवात गरेर बढ्न सक्नुहुनेछ। आज कार्यभार बढ्ने भए तापनि सहज रूपमा ती कुराहरूलाई व्यवस्थापन गर्दै बढ्न सक्ने दिन रहेको छ। आज आँट पराक्रमले गर्दा नै सफलता प्राप्त गर्न सक्ने दिन हो। यदि कुनै मुद्दा, मामिला वा कुनै पनि विवादित कुरामा फस्नु भएको छ भने त्यस्ता कुराहरूलाई मिलाउँदै ती कुराहरूबाट उम्कन सक्ने दिन बनिदिनेछ। यदि कुनै परीक्षा, प्रतियोगिता वा प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउँदै हुनुहुन्छ भने केही हदसम्म सफलता प्राप्त गर्न सक्ने दिन पनि हो। तपाईँका पुराना मित्रजनहरूसँग नजिक हुने वा वार्तालाप गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। वैदेशिक योजनाका कुराहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो हो भने आजको दिन विशेष व्यवसायी वर्गहरूका लागि लगानीका लागि पनि दिन सकारात्मक नै रहनेछ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। आज अध्ययनमा उचित नतिजाले जोस जाँगर बढाउन सक्नेछ। प्रेम सम्बन्ध सामान्य रहनेछ भने स्वास्थ्य पक्षमा चाहिँ थोरै सतर्क रहनुहोस्। आज स्वास्थ्य खानपिनका कुराहरूमा विचार पुर्याएर बढ्नु आवश्यक हो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दाखेरि तपाईँले स्थिर योजनाका साथ कुनै पनि काम कार्यको क्षेत्रमा मनैबाट अगाडि बढ्नुहुन्छ, जागरुकपन ल्याउने कोसिस गर्नुहुन्छ भने चाहिँ कार्यक्षेत्रमा व्यावसायिक पक्षमा तपाईँले मेहनतको परिणाम प्राप्त गर्न सक्ने दिन रहेको छ। आज गर्दै भन्दै आएका कार्यक्षेत्रबाट भने तपाईँले राम्रै मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। र अब तपाईँ कुनै लोभ लालचमा परेर नयाँ नयाँ अवसरको पछि लाग्दै हुनुहुन्छ, समयको महत्त्वलाई ख्याल गर्नुहुन्न, थोरै लापरवाहीपन गर्नुहुन्छ भने चाहिँ आज चुनौतीपूर्ण समस्याहरू पनि आइपर्न सक्नेछन् र आज घाटाजनक अवस्था पनि बन्दिन सक्नेछ। समस्याहरूबाट विचलित नहुनुहोस्। आफूले पाएको जिम्मेवारीलाई सहज तरिकाले सुसम्पन्न गर्नतिर लाग्नु नै तपाईँका लागि फाइदाजनक बन्नेछ। आज धैर्यता, लगनशीलता जुनै पनि कुरामा तपाईँले अपनाउनु आवश्यक रहेको छ। आफूभित्र रहेको ज्ञानको सही सदुपयोग गर्दै बढ्दा सफलता प्राप्त गर्नु दिन रहेको छ। व्यावसायिक क्षेत्रमा पनि आज व्यवसायी वर्गहरूले निरन्तर मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। अध्ययनको क्षेत्र मध्यम देखिएको छ, सङ्घर्षपूर्ण देखिएको छ भने आज केही यात्राका लागि योजनाहरू बनिदिनेछन् भने स्वस्थ जीवनका लागि योगा व्यायाम गर्नु आवश्यक रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट चौथो भावमा रहने हो। आज कुनै पनि जग्गा जमिन आदिको कारोबारका क्षेत्रमा हुनुहुन्छ, ती कुराहरूमा कतै विवादहरू चर्किन सक्ने दिन बन्दिनेछ। विशेष सतर्कता अपनाउनुहोला। आज परिवारसँग केही मतभेद पनि बढ्न सक्ने दिन हो, त्यो कुरामा पनि सजग रहनुहोला। तर यो भन्दैमा दिन खराब जान्छ भनेको चाहिँ छैन। आज सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँको सकारात्मक सोचले काम कार्यहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्न सकिनेछ। हुन त तपाईँले गर्दै भन्दै आएका कुनै पनि नोकरीजन्य काम कार्य भयो, दिगो योजनाको काम कार्यको क्षेत्र भयो, त्यस्ता कुराहरूबाट तपाईँले राम्रो रूपमा लाभान्वित हुन सक्ने दिन रहेको छ। तर विशेष आर्थिक सफलताका लागि भने तपाईँका योजनाहरूलाई गोप्य राख्नुहोला। आज अरूलाई छिट्टो सेयर नगर्दा राम्रो हुनेछ। मनमा थोरै दोधारपन, चञ्चलतापन अनुभव गर्न सक्ने, निर्णयात्मक क्षेत्रमा भने कहीँ कतै पछि पर्न सक्ने दिन पनि रहनेछ। आज धेरै महत्त्वाकांक्षी योजनालाई अगाडि सार्नुभन्दा पनि जिम्मेवारीलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूले विशेष उधारो लिने दिने कुराहरूमा सतर्कता अपनाउनु आवश्यक रहेको छ। प्रेम सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आज पारिवारिक स्वास्थ्य समस्याहरू रहन सक्नेछन्। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दा आज आफैमा पराक्रम बढ्न सक्ने दिन हो। कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सहभागिता जनाउनुहुन्छ भने तपाईँले सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। किनभने आज जति परिश्रम गर्नुहुन्छ उति नै परिणाम प्राप्त गर्न सक्ने दिन हो। तपाईँको काम कार्य व्यावसायिक सिलसिलाले गर्दाखेरि केही यात्राहरूलाई तपाईँले पुरा गर्न सक्ने दिन पनि रहेको छ। आफन्त प्रियजनहरूसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने वा भेटघाटका लागि योजनाहरू पनि बन्दिन सक्नेछन्। तर केही पुराना घटना, यस्ता घटनाहरूले मनमा थोरै विचलित गराउन सक्ने दिन हो। त्यो कुरामा सतर्कता रहनु आवश्यक रहेको छ भने तपाईँको आफ्नो प्रयत्नले गर्दाखेरि आफ्नो स्वभाव अनुसार कार्य वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। नजिकका इष्टमित्रहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा विशेष व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक क्षेत्रमा केही वृद्धि महसुस गर्न सक्नुहुनेछ। कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न गर्दै बढ्न सक्नेछ भने पारिवारिक जीवनमा आज केही जमघट हुने अवसर प्राप्त गर्न सक्ने, मार्गदर्शन प्राप्त गर्न सक्ने दिन पनि हो। प्रेमीसँग केही भावनात्मक सुख दुःखका कुराहरू सेयर गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र राम्रो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।